बिराटनगर किंग्सकोे कप्तान को बन्लान, सन्दिप लामिछाने कि फाप डुप्लेसी? गत सिजनको नेपाल प्रिमियर लिग एनपीएलमा बिराटनगर किंग्सले अपेक्षित प्रदर्शन गर्न सकेन। सन्दिप लामिछानेको कप्तानीमा टोलीले 7 खेलमध्ये 5 खेलमा हार र केवल 2 खेलमा जित हात पार्यो। कप्तानको हैसियतमा सन्दीपको रणनीतिक निर्णय र व्यक्तिगत प्रदर्शन दुवै क्षेत्रबाट टिमलाई ठूला उपलब्धि दिलाउन सकेन। त्यही कारण यो सिजन बिराटनगर व्यवस्थापन टोलीमा केही ठूला परिवर्तनहरू गरेको छ। तीमध्ये सबैभन्दा चर्चित नाम दक्षिण अफ्रिकी पूर्व कप्तान फाप डुप्लेसीको हो, जो विश्व क्रिकेटमा सबैभन्दा अनुभवी र रणनीतिक खेलाडीमध्ये एक मानिन्छन्। फापको आगमनसँगै बिराटनगरको पाइलामा नयाँ ऊर्जा र आत्मविश्वास झल्किएको देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा कप्तानी र उच्च दबावमा खेल्ने अनुभवले उनी टिममा अनुशासन र योजनाबद्ध ल्याउने अपेक्षा गरिएको छ। फाफले चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु जस्ता फ्रेन्चाइज टोलीमा उत्कृष्ट प्रदर्शन गरेका छन्, जो बिराटनगरका युवा खेलाडीहरूका लागि पनि प्रेरणा बन्न सक्छन्। सन्दीपका लागि यसपटक कप्तानीको जिम्मेवारी केही सहज हुन सक्ने अनुमान गरिएको छ। फाप जस्तो अनुभवी खेलाडीको साथले रणनीतिक सल्लाह र निर्णयमा थप सुदृढता आउनेछ। यद्यपि यदि फाफले एनपीएलको पुरा सिजन खेल्ने निश्चित भयो भने बिराटनगर किंग्सको कप्तानी उनको हातमा जाने सम्भावना उच्च देखिन्छ। यो सिजन बिराटनगरका लागि पुनरागमनको सिजन बन्न सक्नेछ। गत सिजनको कमजोर प्रदर्शनलाई सुधार्ने र नयाँ संयोजन मार्फत प्रतिस्पर्धात्मक टोलीका रूपमा आफूलाई पुनः स्थापित गर्ने अवसर छ। सन्दीप र फाफको संयोजनले टिमको ब्यालेन्समा नयाँ अध्याय लेख्न सक्छ, जसले यस वर्षको एनपीएल अझ रोमाञ्चक बनाउने अपेक्षा गरिएको छ। के बिराटनगर किंग्समा फाप डुप्लेसीले कप्तानी गर्लान् त? तपाईहरूलाई के लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज बिष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।